के भने भोलि यही देशको चाहिँ ठुलो मान्छे पनि बन्न सक्छन्, पोलिटिक्समा आउन सक्छन्, पैसा छ, बुद्धि छ, आउँछ नि। उनले पत्रकारको लाइसेन्स ल्याएछन्, कुनै लेख लेखेका छन्? खै मैले त देखाएको छैन। र पत्रकारिता भन्ने थाहा थिएन त्यतिखेर म पत्रिका चलाउँथेँ। मैले भने नि तपाईँको म 46, 47, 48 सालमा नेपाली आवाज भन्ने पत्रिका चलाउँथेँ, जो 25,000 बिक्थ्यो। किनभने अब मलाई मोदी ल्याउनु पर्यो भनेपछि तपाईँको इन्डियाका चाहिँ धेरै हिन्दुस्तान टाइम्सहरूले आदि इत्यादिले वर्ष 2 वर्ष अगाडिदेखि काम गर्दै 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 गएर त्यो अवस्था सिर्जना हुन्छ। अब गणतन्त्र फाल्छन्, हेरिराख्नु न। अब यिनको रेटिङ घटेको छैन, त्यो चल्दैन, यहाँ जवाबदेहिता चल्दैन। तपाईँ टाइम अनुसार नाच्न जान्नुहोस्, त त्यत्रो चाहिँ नि लार्जेस्ट पार्टी हो, सेकेन्ड लार्जेस्ट पार्टी होइन।
हजुर हजुर
भोलि चाहिँ नि मतलब के भने देश सम्हाल्छु भनेर चाहिँ अहिलेसम्म बोलेर हिँडेका छन् एमालेका कार्यकर्ताहरूले।
हजुर
यद्यपि केपीले छैन, फेरि केपीले किन छैन भने केपीले त मतलब किन अब उमेर पनि गइसक्यो, कुन बेला सिद्धिन्छ थाहा छैन।
हजुर।
तर अरू चाहिँ नि मतलब के भने बी क्लासका सी क्लासका जति कार्यकर्ता उनीहरूले सोच्नुपर्छ नि, एकैचोटि केपीको सँगसँगै उनीहरूलाई सती जानु आवश्यकता छैन नि भने जस्तो यो गिरिबन्धु स्मार्ट सिटी पीडित अब आउँछ हेर्नुहोस्। होइन, त्यो पनि मैले पनि उसलाई नगरपालिकालाई के सजेस्ट गरेँ भने तिम्रो अधिकार फुटपाथ बढाउने भन्दा तिम्रो अधिकार चाहिँ के भने आवागमन दिउँसोको या बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म मोटरसाइकल मोटरको आवागमन बन्द गरिदियो। कहाँदेखि छोडिदिनुहोस् न, किन हाल्यो भन्ने कुरो उ त्यो उसलाई गएर सोध्नुहोस् न। मलाई सोध्नु, बाजीलाई अन्डर राख्छ, कहिले गिरिजालाई अन्डर के सर काङ्ग्रेसलाई अन्डर राख्छ, कहिले यो नेपाली जनतालाई अन्डरमा राख्छ।
आफ्नो याद
उसको कामै चाहिँ खेल खेल्ने हो।
एमाले कि केपी ओली त्यो स्वभाव
केपी ओलीले देशको अहितमा छ, देश समाप्तिमा। अहिले चाहिँ तपाईँको चाहिँ स्टुडेन्ट लिडरहरूलाई खटाउँछन्, चाहिँ सबैलाई चाहिँ कब्जा गर्ने उनको चाहिँ नियत जो छ नि त्यो कुरो छरपष्ट अहिले देखियो।
खटाउ
अब गर्दैन, अब गर्दैन, अब उनी अप्ठ्यारो परिसक्यो।
यो
अब एमालेको चाहिँ कार्यकर्तालाई गएर सोध्ने, तपाईँ यस्ता फटा र चाहिँ नचाहिने काम गर्ने नेता मानिराख्नुहुन्छ भनेर उहाँलाई सोध्ने।
हजुर।
अब हामी मान्दैनौँ भनेपछि अर्को नेता तयार हुनु पऱ्यो एमालेमा। उनलाई त अनुचित काम गरेको भनेर चाहिँ मतलब एउटा धक्कै दिइहाल्यो नि सर्वोच्चले। भोलि त थुनामा राखेर कारवाही गर्नुपर्छ, ठट्टा हो। अनुचित काम भने के त, जेल होइन। अनुचित भने के हो? उचित काम गरेर राम्रो हुन्छ, अनुचित काम गरेपछि अपराधी भएन। मतलब के भने भोलि यही देशको चाहिँ ठुलो मान्छे पनि बन्न सक्छन्, पोलिटिक्समा आउन सक्छन्, पैसा छ, बुद्धि छ, आउँछ नि। तर कैलाशले जस्तो मतलब के भने नराम्रो काम त छोराले गरेको छैन।
तल गाली त संसारले गाली गरेर हैरान छ। हिट एन्ड रन केसमा उनले घटाएको घटना केही वर्ष अगाडिको केही अवगत छ तपाईँलाई?
त्यस कारण के हो
हिट एन्ड रन जस्तै गाडीले माइती घरमा सवारी छ,
त्यो चाहिँ नि मलाई अब सुनेको मात्र हो, मलाई चाहिँ थाहा छैन त्यो, किन थाहा नभएको कुरो बोल्नु हुँदैन।
उनले त्यसको पनि स्पष्टीकरण दिएको छन् दिन चाहिँ
ठिक छ, मतलब के भने यो
त्यो एउटा दुर्घटना थियो, त्यो सल्टिसकेको छ भनेको छन् उनले।
सल्टिसकेको छ, तर चाहिँ अब पुलिस मिलायो, ऊ मिलाए, त्यसरी चाहिँ मतलब यो सल्ट्यो भने जस्तो लागेको छ, तर पछि निस्किन नि सक्छ।
यो भिडियो आउनुको तात्पर्य के थियो होला यिनको छोराको
छोराको भिडियो आउनु नहुने के, यदि उनले आफ्नो हित चाहन्थे भने किनभने छोरालाई अहिले किन फ्रन्टमा ल्याउने, उनी आफैले फेस गरे भइहाल्थ्यो नि।
कैलाश सिरुवालले?
अब छोराले ल्याएपछि छोरा पनि मतलब के भने एउटा भर्खरै मतलब युवा मान्छेको मन बिग्रिन्छ कि, साइकोलोजी उसले बुझ्नु पर्थ्यो। मैले त वास्तव त्यो जो कैलाशको छोरा चाहिँ मैले देखेपछि मलाई पनि मतलब राम्रो लाग्यो कि जो मान्छे राम्रो हुन्छ राम्रो भन्नुपर्छ होइन, एकदम प्रेजेन्टेसन राम्रो लाग्यो।
प्रेजेन्टेसन चाहिँ वास्तवमा मलाई पनि त्यो बोल्ने शैलीहरू, त्यो तपाईँको त्यो उनले त्यो सम्झाउनु खोजेको कुराहरू राम्रो लाग्यो।
कुराहरू राम्रो।
तर स्वतन्त्र पत्रकारिता भन्ने तर सम्पूर्ण कुरामा आफ्नो बुवालाई चाहिँ चोख्याउने काम गरेको छ उसले।
फेरि एउटा कुरो, पत्रकार त हुँदै होइनन् नि, अहिले पनि म भन्छु कैलाश सिरुवा पत्रकारै होइनन्। उनले पत्रकारको लाइसेन्स ल्याएछन्, कुनै लेख लेखेका छन्? खै मैले त देखाएको छैन। हामीले 50 वर्ष 54 वर्ष अहिलेसम्म हाम्रो कलम ताजा छ
उनले हिजो त्यो भिडियोमा दिएका सफाइ जस्तै कान्तिपुरले निष्पक्ष पत्रकारिता गरेछ, आज तपाईँ एउटा वरिष्ठ पत्रकारको हिसाबले भनिदिनुहोस्।
होइन। कान्तिपुरको पेपरले जहिले पनि मिसन पत्रकारिता गर्यो है। कहिले पर्खाल मन्त्री आयो त बिचरा त्यो पर्खाल मन्त्री भनेको मान्छेको जीवनै गयो होइन, बलबहादुर अहिले सोलुमा बसेछन्।
हजुर
अब त्यसपछि तपाईँका अन्य मतलब के भने मन्त्रीहरूको पनि मतलब के भने साख टुटाइदियो,
हो त, खुमबहादुर खड्कादेखि तपाईँको त्यो उता गोविन्दराज जोशीहरूको पनि
यिनीहरूको पनि साख टुटाइदियो हेर्नुहोस् होइन। काङ्ग्रेसको त्यसै गरी साख टुटाएको छ। अब अहिले चाहिँ तपाईँको चाहिँ यही अब जनार्दनको पनि त्यही देखियो होइन। त भनाइको मतलब के भने धेरै मान्छेलाई उसले खेल खेले के
उसको खेलमा जो खेल्न चाहेन उसलाई सकाउने काम गर्यो।
त्यो सक्यो, सिद्धियो।
तपाईँ पनि बोल्दै हुनुहुन्छ।
होइन, म त बोल्दैछु, म त बुढो भइसक्यो, मलाई त के सक्छ, म त त्यो एउटा जहिले पनि मतलब के अरे माथि बसिराखेको मान्छे होइन, म पत्रकार पनि हुँ, उनीहरूभन्दा पुरानो पत्रकार।
हजुर,
जतिखेर मतलब के भने उनीहरूलाई पत्रकारिता भन्ने थाहा थिएन त्यतिखेर म पत्रिका चलाउँथेँ। मैले भने नि तपाईँको, म 46 47 48 सालमा नेपाली आवाज भन्ने पत्रिका चलाउँथेँ, जो 25,000 बिक्थ्यो, 25,000 छाप्थेँ म। सोमबारदेखि छापेको पत्रिका शुक्रबारसम्म छाप्थेँ मैले, हेर्नुहोस्।
त्यति धेरै छापिन्थ्यो।
त्यतिखेर मतलब के भने प्रविधि त्यस्तो
तपाईँहरू जैको ती हुनुहुन्छ। कान्तिपुर त्यसपछि आएका कान्तिपुर जुन घाटामा गएको थियो भनेपछि गोइङ्कालाई भगाएर अनि त्यो
होइन, कान्तिपुर माथि गयो, तर त्यो सँगसँगै आएका हिमालय टाइम्सहरू बिग्रिएछ। त्यसपछि तपाईँको अरू पेपरहरू लोकपत्र भन्ने आयो, के के पत्र भन्ने आयो।
यिनीहरू कसरी टिक्यो त? यिनीहरू कसरी रातारात तपाईँको अरबपति खरबपति भए?
हो त्यही त, सुन्नु, त्यही त त्यतिखेर आएका पेपरहरू, दैनिक पेपरहरू सबै बन्द भए है। राजधानी पनि त्यतिखेर आएको, ल 2-4 वर्षपछि आएको।
हजुर,
राजधानी बिचरा सो बिस्तारै चलिरहेको छ, हिमालय टाइम्स पनि ल ल चलिरहेको छ,
कान्तिपुर बाहेक सबै लय लय चलिरहेको छ अहिले।
लै लै चलिरहेको छ होइन।
अलिअलि रामेश्वर थापाको अब उस्तै खालको बाटो अप्नाएको कारणले।
त्यो पनि रामेश्वर पनि चलेको छैन, अन्नपूर्ण चलेको छैन। त्यो त के भने उसले त्यो ल्याउनु पर्थ्यो, ल्याए, कुरो बेग्लै कुरा हो। किन एउटा काम गर्ने मान्छेले त्यो एउटा चाहिँ मिडिया मुख बनाउँछ कि मुख,
अनि एउटा मिडिया सञ्चालकले हिजो प्रजातन्त्रमा पनि ल्याए भन्ने कुराहरू सुनिन्छ होइन, तपाईँको लोकतन्त्र सुनिन्छ, राजा फाल्न भूमिका खेले भन्ने सुनिन्छ।
लोकतन्त्र भन्नुहोस् न, लोकतन्त्र, यो गणतन्त्र
अहिले यो गणतन्त्रमा पनि तपाईँको बालबाला गृहमन्त्रीलाई चुनौती दिएछ, अर्थमन्त्रीलाई चुनौती दिएछ, तपाईँको प्रधान न्यायाधीशहरूलाई तपाईँको चुनौती दिएछ। यो कसरी सम्भव छ भने?
सम्भव छ उनीहरूसँग तपाईँको चाहिँ मिडिया सम्भव छ कि। अब ग्राहक धेरै छन् पत्रिका, अब रेडियो सुन्ने पनि लाखौँ लाख छन्, अब टिभी पनि छ।
हजुर,
यो विश्वमा नभएको चाहिँ नि मतलब के भने पावर विश्वमा कसैको पनि छैन यत्रो पावर। जुन देशमा इलेक्ट्रोमिडिया, प्रेस मिडिया अनि तपाईँको चाहिँ नि मतलब के भने रेडियो मिडिया
सबै उहीसँग छ।
सबै उयो छ। ल बताउनुहोस् अरू कसो छ?
यसको आडमा उनले गरेको के छन्?
अब यसको आडमा जे पनि गर्न पाइयो नि त।
तपाईँले नै भनिसक्नुभयो मिसन पत्रकारिता,
रेडियोवाला रेडियो कान्तिपुरले रेडियो नेपाल खाइदियो, रेडियो नेपाल सुन्नै छोडे मान्छेले, बिहानदेखि बेलुकासम्म कान्तिपुर सुन्छन् केटाहरू, अनेक किसिमका प्रोग्रामहरू।
सबैलाई थाहा छ उनी मिसन पत्रकारितामा छन्, उनको काम भनेको पत्रकारिता मार्फत असुली हो।
त्यो त भन्न सकिन्न, सधैँ असुल्ने त असुली हुँदैन।
मिसन पत्रकारिता भने के त त्यसो भए?
मिसन पत्रकारिता भने एउटा सर्टेन चाहिँ मतलब योजना लिएर त्यसलाई चाहिँ मतलब सञ्चालन गर्नलाई मिसन पत्रिका भन्छ। त्यो गर्छन्, किनभने अब मलाई मोदी ल्याउनु पर्यो भनेपछि तपाईँको इन्डियाका चाहिँ धेरै हिन्दुस्तान टाइम्सहरूले आदि इत्यादिले वर्ष 2 वर्ष अगाडिदेखि काम गर्दै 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 गएर त्यो अवस्था सिर्जना हुन्छ। त्यो त यो प्रजातन्त्रमा त राम्रो होइन, तर नराम्रो भने चलेकै छ, गर्नुहुन्छ के?
राम्रो हो त्यो कुरा?
यदि चाहिँ नि पत्रिकाले मतलब काम नगरेको भएदेखि, मिसन पत्रिकाले काम नगरेको भए यो तपाईँको चाहिँ नि के अरे दुईटा सिट सिवा थिएन तपाईँको यो भाजपाको जनसङ्घ भन्ने चाहिँ सुरु माओ पार्टी भन्नुहोस् न, अटल बिहारी वाजपेयी थिए त्यसमा, जम्मा दुईटा सिट थियो।
हजुर हजुर,
अब अहिले हेर्नुहोस् त 3चोटि त मतलब मोदीजी प्राइम मिनिस्टर हो।
त्यो मिसन पत्रकारिताले हो त्यो।
मिसन पत्रिका त्यही राजा फाल्नु त्यही गरे।
नेपालमा पनि त्यही गरे त्यसो राजा फाल्ने
अब गणतन्त्र फाल्छन् हेरिराख्नु न, अब हुँदा हुँदा फेरि
यिनीहरूले नै।
यिनीहरूले अर्कोले थाहा फाल्ला, त्यो त किन यिनको मात्रै जहिले बोलबाला चल्दैन। अब त कान्तिपुर
अरू रबि लामिछानेसँग लडाइँमा यिनको रेटिङ त स्वाटै घट्यो अरे नि त।
यिनको रेटिङ घटेको छैन, त्यस्तो घटेको छैन।
भीम उपाध्यायले भनेको कुरा सुन्दाखेरि फलोवर्सहरू त स्वाटै घट्यो अरे त।
होइन, उनको भनेको होइन, म त के भने विज्ञापन महँगो छ, त्यस कारणले चाहिँ नि विज्ञापन चाहिँ नि त्यहाँबाट अरू चाहिँ नि मतलब पेपरमा ट्रान्सफर भएको छ। उनले विज्ञापनलाई घटाउने बित्तिकै सबै फेरि त्यसैमा आउँछ। ट्रिक त हो नि यो त, बुझ्नु भएन? अहिले तपाईँको 8 पेज छ या 10 पेज छ कान्तिपुर, के कारणले चाहिँ नि विज्ञापन पाएको छैन यसले? विज्ञापन महँगो छ, एउटा विज्ञापनलाई 5 लाख भनिदिएछ एउटा पेजलाई। अब तपाईँको अर्को मतलब के पत्रिकाहरू 1 लाखमा 50,000मा एक पेज छापिदिन्छन्। अनि तपाईँको चाहिँ मतलब के त्यहाँ चाहिँ विज्ञापन कम छ। अब उनले चाह्यो भने तपाईँको किन खास गरिकन पेपर चाहिँ लसमै जान्छ कि यिनीहरूको खाने बाटो अर्कै हुन्छ।
होइन, यिनीहरूले भने जसरी तपाईँको कान्तिपुर र कैलाश सिरुवालले देश र जनताको लागि काम गरेका छन् त भन्ने यिनीहरूको जुन लडाइँ देखिन्छ।
होइन, कहिलेकाहीँ गरे पनि होला नि, कहिलेकाहीँ चाहिँ आफ्नो लागि गरे होला नि। अब यो चाहिँ नि मतलब के भने यो व्यवहारको कुरा चाहिँ नगर्नुहोस् मलाई, किनभने नि मान्छे कहिले आफ्नो लागि गर्छ, कहिले श्रीमतीको लागि गर्छ, कहिले बाबुबाजेको लागि गर्छ, कहिले परिवारको लागि गर्छ, नेसनको लागि गर्छ,
अनि राष्ट्रमालाई चुनौती दिइरहेछ, तपाईँको व्यवस्थालाई चुनौती दिइरहेछ।
दिइरहेछ, दिन्छ।
हिजो राजतन्त्रलाई चुनौती दिए भन्दैछन्, अब अहिले गणतन्त्रमाथि चुनौती छ।
होइन होइन, तपाईँमाथि चुनौती हुन्छ, मेरो माथि चुनौती हुन्छ। अब त तपाईँको उसँग यति पावर छ कैलाशीसँग, एकदम डराउनुपर्छ।
भनेपछि डराउने बेला भयो उसँग, कैलाशी र टक्कर लिने डराउने बेला भयो,
म त डेफिनेटली डराउनुपर्छ, म त डराउँछु, म डराउँछु।
जे पनि गर्न सक्छन्।
उनले जे पनि गर्न सक्छ। उनीसँग
देखाइदिए त बालबाला गृहमन्त्रीलाई तपाईँ घुँडा टेकाइदिए।
घुँडा टेक्छन् पनि, टेकाइदियो नि टेक्छन्। अब रविलाई त समाप्त गरेर छोडिन्छ, हेरिराख्नुहोस्।
बाफ्रे बा, हामी पनि अब यो स्वतन्त्र पत्रकारिता गर्दैछौँ, हामीले पनि डरायो भयो त्यसो भए।
ए बाबा, स्वतन्त्र पत्रकारिता मतलब के भने हामीले धेरै गऱ्यौँ है, यहाँ यस्तै चल्छ, यो नेपाल हो, यहाँ नोट चल्छ, यहाँ ज्ञान चल्दैन, यहाँ बुद्धि चल्दैन, अनेस्टी चल्दैन, यहाँ जवाबदेहिता चल्दैन। तपाईँ टाइम अनुसार नाच्न जान्नुहोस्, तपाईँ टप नृत्य मतलब के भने कार। त्यसैले
ठिक छ, उनका छोरालाई तपाईँले जे जे कुराहरू स्मरण गराउनु पर्ने त्यो प्रश्नहरू हामीले गऱ्यौँ।
लगभग भयो, तर मलाई राम्रो लाग्यो, उनको विचार राम्रो छ।
बोल्ने शैलीहरू मान्छे पनि
तर इन्भल्भ गरेर नहुने, उसको हितको, उनको हितको लागि मैले बोलिदिएँ है, इन्भल्भ नगराएको बेस हुन्थ्यो।
नहुने, छोरालाई कैलाशले इन्भल्भ गरेर गल्ती गरे।
किन त्यो भर्खरको चाहिँ नि मतलब के भने युवालाई यस्तो जन्जाल, यो फटाइएको चाहिँ जन्जालमा किन फसाएको बेकार।
अब यो के छ भने जल्दो बल्दो विषयमा मान्छेले खोज्छन्। हामी अर्को टपिकतिर जाँदैछौँ। भरत सरले जुन गिरिबन्धु टी स्टेटमा एउटा कुरा खुलासा गर्नुभएको थियो, यो केसमा चौतर्फी केपी ओलीलाई दबाब बढ्दै गयो। यसरी दबाब बढ्यो कि अब सांसदहरू पनि गिरिबन्धु टी स्टेटको फाइल खोल्नु पर्यो भन्न थाले, त्यो राप्रपाले भन्न थाल्यो, त्यो काङ्ग्रेसले भन्न थाल्यो, होइन? तपाईँ हामी सबैले भनेकै छौँ।
तर एमाले भन्दैन अहिले,
एमाले त अब एमाले त भर्खर के भन्ला र, एमाले त योगेश भट्टराईले कराउँदै थिए।
हो यिनीहरू भन्दैन,
अब बालेनको एउटा स्ट्याटसले गिरिबन्धुमा यति धेरै अप्ठ्यारोमा पर्लान् भन्ने सोचेको थिए कसैले केपी ओली?
कसरी सोचेको छैन। धन्यवाद छ बालेनलाई त्यो स्ट्याटस लेखेकोमा। मैले चाहिँ हामीले बोलिरहेका थियौँ, हाम्रो भोइस पुगेको थिएन।
हजुर
किन मैले त तपाईँको यो धेरै अगाडिदेखि बोलिरहेको छु, तपाईँकोमा बोलिरहेको छु, अरू पनि बोलिरहेको छु, तर हाम्रो भोइस कमजोर भयो कि हाम्रो आवाज गऱ्यो, हामीसँग माइक भएन होइन।
हजुर हजुर।
हामीले कोठामा बोल्यौँ, कोठैमा सिद्धियो। तर उसको चाहिँ नि मतलब एउटा लाउड स्पिकर ठुलो लाग्यो, जसको कारणले गर्दा केपीकै पुग्यो, केपीले महसुस गर्यो, केपीका चाहिँ मतलब के भने पछौटेहरू झोलेहरूलाई सबलाई थाहा भयो, केपी बदमास भन्ने थाहा भयो होइन। सर्वोच्चले नै भनिदियो केपीले चाहिँ मतलब के भनेदेखि यो नराम्रो काम गरेको, यो चाहिँ मतलब के भने के अरे संस्थागत भ्रष्टाचार भएको अनुचित काम हो भनेर ठोकेरै भनिसक्यो।
सर्वोच्चले ठोक्यो, त्यसपछि सर्वोच्चले ठोक्दाखेरिसम्म केपी ओली तिलमिलाएका थिएनन्, डराएका थिएनन्।
थिएन, किन यस्तो त हो।
त्यसपछि बालेनको स्ट्याटस आयो,
यसपछि त मतलब उसले के सर्वोच्चलाई त धोती लगाइदिन्थे, किनभने आखिर मतलब के
सर्वोच्चमाथि नै तपाईँको प्रहार गरेको थिएन केपी ओली त्यस पश्चात त
होइन, जहीँ पनि धोती लगाइदिए। यो सर्वोच्चको चाहिँ मतलब के भने आदेशलाई धोती लाउन सक्ने क्यापासिटी भएको मान्छे हो केपी ओली।
केपी ओली।
तर अब सक्दैन, किन
अनि केपी ओलीलाई धोती कसले लगाइदियो?
हामीले लगायो, बालले लगाइदियो,
बालेनले लगाइदियो। एउटा स्ट्याटसले यिनीहरूलाई तपाईँको सतहमै नङ्ग्याउन
नङ्गिसकेका छैन। अब नङ्ग्याउने प्रक्रिया सुरु हो। अब सबैले जोडले भन्ने भए कुरालाई अब उनलाई त 6 लाख कार्यकर्ता छन् भन्छन् मतलब के भने केपीजी।
जनजनमा अब कुरा हुन थाल्यो अहिले। हजुर,
अब त्यो 6 लाख कार्यकर्ताले मुख कसरी देखाएर हिँड्ने बताउनुहोस् न।
उसका नेता त्यति ठुलो भ्रष्टाचार मुछ्या छ।
अनि देशै बेच्ने रहेछन्, कानुन चाहिँ बदलेर चाहिँ मतलब भ्रष्टाचार गर्ने छन्। त्यो कुरो सर्वोच्चले प्रमाणित गरिसकेपछि कसरी चाहिँ मतलब के भने एमालेका कार्यकर्ताहरूले अब मुख देखाउने जनतामा?
हजुर, होइन, मुखमा लजाउनु पर्ने लुकाउनु पर्ने मान्छेले संसदमा चर्केर केपी ओली माथि यो बालेन भनेर तपाईँको योगेश भट्टराई खनिएदै
त्यो त ठिकै छ त। त्यसले गर्दा झन् त्यो संसदमा निस्किनु पर्ने कुरै थिएन।
थिए त।
बालेनको विषयलाई संसदमा किन निकाल्ने? एउटा बालेन भन्दा काठमाडौँको एउटा प्रमुख हुन् त उनले चाहिँ मतलब के भने एउटा उडनठौलो केटाकेटीको रूपले लिँदैको भए नै हुन्थ्यो नि। ऊ केपीले लिइरहेको थियो, केपीले त केही बोलेको छैन नि, त्यो किन बोल्नु पऱ्यो योगेशले? झन् यसले राम्रो आयो,
ए संसदमा निकालेर झनै नाङ्गे यिनीहरू।
झन् नाङ्गे यो निकाल्नै नहुने संसदमा। हेर्नुहोस्, होइन हामीले बोल्दा सबै पक्षलाई हेरिदिनुपर्छ है।
अनि तपाईँको सबै पक्षलाई हेर्नुपर्छ।
अब जस्तो एमाले पनि एउटा त्यत्रो चाहिँ नि लार्जेस्ट पार्टी हो, सेकेन्ड लार्जेस्ट पार्टी होइन।
हजुर हजुर
भोलि चाहिँ नि मतलब के भने देश सम्हाल्छु भनेर चाहिँ अहिलेसम्म बोलेर हिँडेका छन् एमालेका कार्यकर्ताहरूले।
हजुर
यद्यपि केपीले छैन, फेरि केपीले किन छैन भने केपीले त मतलब किन अब उमेर पनि गइसक्यो, कुन बेला सिद्धिन्छन् थाहा छैन।
हजुर।
तर अरू चाहिँ नि मतलब के भने बी क्लासका सी क्लासका जति कार्यकर्ता उनीहरूले सोच्नुपर्छ नि, एकैचोटि केपीको सँगसँगै उनीहरूलाई सती जानु आवश्यकता छैन नि।
ए उनीहरू केपी सँगसँगै यो विषयमा हात हालेर सती जाँदैछन्।
सती जान्छन् त त्यो तपाईँको चाहिँ नि के अरे संसदमा कुरा निस्केपछि जाएन नि।
त्यही त शान्ता चौधरी अनि तपाईँको एकजना बर्तौला पनि बाहिर आएर चाहिँ काङ्ग्रेसले बालेनको पक्षमा बोलेर अनि बीपी कोइराला र गणेशमानको अपमान गर्यो, लोकतन्त्रको अपमान गर्यो भनेर भन्दै थिए।
हो। लोकतन्त्रको अपमान चाहिँ कसरी हुन्छ, कसरी हुन्छ लोकतन्त्र?
त्यही भन्दै थिए त।
अब भने नि
अवमूल्यन गरे उनीहरूको सिद्धान्तलाई तपाईँको किल्चिए
अब उनीहरूको चाहिँ नि मतलब बुद्धिले त्यति नै भ्या त्यति गरे, अब भइहाल्यो, ठिकै छ। तर मेरो आफ्नो विचारमा सोध्नुहुन्छ भने उनीहरूले संसदमा उठाउनु पर्ने कुरा होइन, यो आवश्यकतै थिएन।
भने अर्थ बालेनले एउटा स्ट्याटस पछि अर्को स्ट्याटस लेखे, उनी चुप लाएर बसे, यिनीहरू आफै लडिरहेछन्,
लडिरहेछन्, त्यो सर्फेसमा चाहिँ दौडिरहेछ दौडिरहेछ दौडिरहेछ। हेर्नुहोस्, अब मान्छे खोजी खोजी हेर्न थालेछन्।
खोजी खोजी हेर्न थाले। रियाक्सन के भयो भने त्यसको उसमा तपाईँको न्यु रोडमा पनि अहिले फेरि त्यहाँका जनतै उठ्न थाले, यो बालेन ठिक छ नि, हामी कसैलाई छोड्दैनौँ भन्दै चिया गफमै हुन थाले।
हो हो हो
घर घरबाट तपाईँका यो विषयमा अब बालेनलाई जसले छोयो उनी बहिष्कार हुन थाले, देखिएको छ यो।
हो हो, ठिक छ, राम्रो छ एकदम। यो समय परिस्थितिले यो चाहिँ नि ल्यायो। यिनीहरूको चाहिँ नि यो असत्य काम, अराजक काम, गैर जिम्मेवारी काम र राष्ट्रविरोधी काम नङ्ग्यो, त्यति हो।
अब यहाँको भनाइ थियो अर्को, जस्तै मैले यो गिरिबन्धुमा लगानी गरेर ठुलो गल्ती गर्दै भन्दै मिडियामा तपाईँको गुहार माग्दै आए दीपक मल्होत्रा।
थाहा पाएँ, देखेँ, सुने, थाहा पाएँ।
पछिल्लो अवस्थामा तनावमा छन् रे, किनभने राजनीतिक दलहरूका नेताहरू, शीर्ष नेताहरू जहाँ मुछिए त्यहाँ सहायकहरू चाहिँ जेल पर्ने, भित्र थुनिने, कारवाही हुने, मुख्यलाई चाहिँ कारवाही नहुने छ नि त हिस्ट्री नेपालमा।
तर अब यो गिरिबन्धुको विषयमा त तपाईँको ठगी मुद्दा अब तुरुन्त जाहेर हुन्छ। हेर्नुहोस्, ठगी जाहेर हुन्छ अब।
ठगी मुद्दा जाहेर हुन्छ। हजुर
र ठगी मुद्दामा चाहिँ नि मतलब के हो भने पहिलो तल्लो लियरका मान्छे पर्छन् होइन, जस्तो अब विष्णु कुमार राई, महेश परसाई, दीपक मल्होत्रा।
हजुर।
अनि यसमा काम गर्ने यो चाहिँ नि यिनीहरूले किन हावामा काम गरेको, हावामा स्मार्ट सिटी बनाइदियो, हावामा, हावामै बेचे, हावामै मुनाफा गरे।
हावामै स्मार्ट सिटी बनाए, हावामै किने, हावामै किने, हावामै बेचे, हावामै मुनाफा भयो।
हो, अब कैयौँ मान्छे चाहिँ नि अलिक पैसा चाहिँ नि लगानी गर्ने मान्छे सडकमा छ, त्यसले छोड्छ, त्यसले छोड्छ
त्यहाँ उनीहरूले नै यिनीहरूको पोल खोल्नलाई अगाडि आउँछ। अब
होइन, किन पोल खोल्नु, प्रमाणै ल्याउँछ नि। जग्गामा तपाईँको किता काट भएको छैन, लाल पूजा कसैको नाउँमा छैन, उनीहरू खरिद बिक्री गर्न थालिसके, अनि ठगी भएन।
खाइसके, एउटै जग्गा त्यहाँ दर्जनौँ पटक खरिद बिक्री भइसक्यो,
दर्जन हो, एक दुईचोटि भयो,
जो दुई चार पटक खरिद बिक्री भइसक्यो त हावामै स्मार्ट सिटी किनबेच भइरहेछ।
भइसक्यो। हावामा स्मार्ट सिटी बन्यो, हावामा किनबेच भइरहेछ, पैसा यति एक ठाउँमा आएर थुप्रिएको छ र मान्छे धेरै पीडितमा परिसक्यो। अब ती पीडितहरू जसरी चाहिँ मतलब के भने यो सहकारी पीडित भने जस्तो यो गिरिबन्धु स्मार्ट सिटी पीडित अब आउँछ, हेर्नुहोस् ल।
अनि के अरे यो गिरिबन्धु टी स्टेटको लाभांश चाहिँ जसको नाम अहिले सबभन्दा बढी आएको छ केपी ओली नै भनौँ, उनको किताबमा गएको होला त?
होइन, अब उनले नै मतलब सबै कुरो गरेको देखिया हुनाले उनीसँग सम्बन्धित व्यक्तिहरू, उनीसँग सम्बन्धित उनका ब्याङ्कहरू, ट्रेजरी ब्याङ्क भने उनको ब्याङ्क छ नि त होइन, कोही डुग्गड होला, कोही गोल्छा होला, कोही यति समूह होला, दीपक होला होइन, त्यो ब्याङ्कमा गएर बसेको छ नि त पैसाहरू ठाउँ ठाउँमा।
हजुर हजुर।
अब एक केपी त के छ र, मेरो छोरा छैन, छोरी छैन, म के पनि छैन, म त
केपीको ब्याङ्क अकाउन्टमा हुँदैनन्। जस्तै तपाईँको चितवनको महाधिवेशनमा भयो, खर्च एउटाले उठाइदियो, दीपक मल्होत्राले उठाएको होइन, विधान महाधिवेशन यता गोदावरीमा उनले उठाइदिएको भन्ने कुरो तपाईँकोमा हाम्रा अर्को मिडियाकर्मी साथीले एकजना उठान गरेको मैले देखाएको थिएँ।
एउटै खै भन्छन् भन्छन्। हो
भनेपछि यसरी तिरो तारो हुन्छ, एकअर्कालाई यसरी हावामै पैसा ट्रान्सफर हुन्छ यिनीहरूको।
हो हो, जे होइन। अब यो चाहिँ नि तपाईँको मुद्दा ठगी मुद्दा चल्छ, यो कुरो मैले पहिले नै बताइदिएँ।
भनेपछि सेकेन्ड लेयरकालाई पहिले पकाडेर समातिन्छन् भन्ने डरले अत्तालिएर दीपक मल्होत्रा पत्रकार सम्मेलन गरे हुन्।
होइन, दीपक नै समातिन्छन् अहिले त। दीपक वास्तवमा अब उनको त्यो अन्तर्वार्ता सही हो भने है, किन अब अन्तर्वार्ता उनले बोलेको कुरा मतलब पत्रकार लेखेको छ, यदि त्यो अन्तर्वार्ता सही हो भने दीपकले हात उठाइसके र दीपक चाहिँ मतलब के भने अब बाँच्दैन भनेको पनि उनी कारवाहीमा पर्छ।
हजुर, उनी कारवाहीमा पर्छन्।
उनले लेख्नै नहुने कुरा, बोल्नै नहुने कुरा बोलाइसके।
होइन, थापाले लेखेको हो कि बा अब यो केसमा म जाँदैछु, म मुर्गा हुँदैछु भन्ने थाहा पायो होलान्, अनि मैले यो हातै हाल्नु नहुने केसमा हात हालेँ भनेर पहिले नै उनी खुट्टा ताने।
सत्य हो त्यो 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 भनेर चाहिँ तपाईँको चाहिँ अब ऊ छैन नि, उनले 6 महिनापछि वर्ष दिनपछि म पैसा दिन्छु अथवा फिर्ता गर्छु, त्यो हुँदैन नि। ठगी भने ठगी हो नि।
भनेपछि यिनीसँग तपाईँले जसको नाम लिनुभएको छ उनीहरू पनि भोलि पत्रकार सम्मेलन गऱ्यो भने अन्यथा नलिए हुन्छ। त्यसो भए
हो त्यस्तै हो है त।
अलिकति अब सानो टपिकमा कुरा गरेँ मैले हरूलाई। गिरिबन्धु टी स्टेटलाई लिएर काङ्ग्रेसले सदनमा जुन विश्वप्रकाशले कुरा उठाए, यसलाई यहाँले कसरी लिनुभएको छ?
होइन ठिकै छ नि। अब मतलब गिरिबन्धुको एगेन्स्टमा चाहिँ अहिले चाहिँ मतलब कङ्ग्रेस दौडिरहेको छ। अब एमाले भन्छ गिरिजाप्रसाद पनि यसमा इन्भल्भ छ,
त्यसमा छानबिन गर त भनेछ नि कङ्ग्रेसले, केपी ओलीले किन नभने?
त ठिक छ त, त्यस्तो म आउनु पऱ्यो नि। अब बिस्तारै आउँछ नि। जब 71 70 बिघामा चाहिँ नि कङ्ग्रेसको पनि हात छ भन्ने कुरा त केपीले बोलिरहेछ नि। त्यसमा सुरुको हात एमालेको छ, त्यसपछि अलिकति कङ्ग्रेसको, त्यसपछि सूर्यबहादुरजीको हात छ। यहाँ तिनवटा इन्भल्भ छन्।
अन्तिममा त सबै केपी ओलीको हात छ।
यो अन्तिम चाहिँ यो 344मा चाहिँ केपी ओलीको हात छ। 70मा पनि 70 बिघामा नि केपी ओलीको हात, गिरिजाको हात, सूर्यबहादुरको हात छ। अनि यो चाहिँ तपाईँको यो 300 यो त चलाएकै छैन, यो स्मार्ट सिटी बनेकै छैन, यो त हावामै स्मार्ट सिटी बन्यो, किनबेच हुन थाल्यो। यसमा चाहिँ नि पूर्ण रूपमा
त्यही त यही केसलाई लिएर जुन बालेनसँग यिनको लडाइँ थियो, काङ्ग्रेस तपाईँको मैदानमै बालेनको पक्षमा ओर्ल्यो, बालेनलाई काम गर्न दियो। किन जहाँ पनि एमाले बाधा अड्चन गर्छ? न्युरोडको कुरामा बालेन ल्याएको कहाँ गलत छ? त्यो संस्कृति सहर बनाउँदैछ उसले, त्यहाँ पैदल हिँड्नुपर्छ, त्यहाँ गाडीको आवश्यक छैन भन्ने काङ्ग्रेसका विभिन्न सांसदहरूले बोल्न थाले।
होइन। त्यो पनि मैले पनि उसलाई नगरपालिकालाई के सजेस्ट गरेँ भने तिम्रो अधिकार फुटपाथ बढाउने भन्दा तिम्रो अधिकार चाहिँ के भने आवागमन दिउँसोको बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म मोटरसाइकल मोटरको आवागमन बन्द गरिदियो। कहाँदेखि भने न्यु रोड गेटदेखि लिएर इन्द्रचोकसम्म।
आगाउ नै बन्द गरिदिने हो त, किन चाहियो त्यो? त्यो तपाईँको सांस्कृतिक सहर होइन, ऐतिहासिक सहर
होइन होइन, चाहियो त्यही सांस्कृतिक सहरको लागि त आवागमन भनेको ऊ सवारी चल्नु बन्द गर्ने,
होइन, गाडी गाडी चलाउनु बन्द गर्ने
सारी मोटरसाइकल मोटर चलाउनु बन्द गर्ने।
भनेपछि त्यहाँ तपाईँले बालेन चालेको कदममा त तपाईँको त्यो कुरा मिल्यो त त्यसो भए।
मिल्यो त, मिलेछ त। अब उनीहरू गर्दै पनि छन्। मैले यो बोल्न थालेँ 1 महिना हो है, उनीहरूले त गर्दै पनि छन्।
हजुर, अनि एमाले किन बाधा हालेको त्यसमा?
एमालेको छोडिदिनुहोस् न, किन हाल्यो भन्ने कुरो ऊ त उसलाई गएर सोध्नुहोस् न, मलाई सोध्नु।
आफ्नो यातायात मन्त्रालयले भिडाएको छैन, त्यो त तपाईँ विश्लेषक हो नि, तपाईँले त आफ्नो ओपिनियन दिनु पर्यो।
ठिक छ त, देखिहाल्नु भने कुरा त यही त हो नि।
राम्रो काम गर्न नदिने
एमाले आफ्नो चाहिँ मतलब के अन्डरमा राख्न खोज्ने सबैलाई, बालेन चाहिँ मतलब कि स्वतन्त्र उम्मेदवार भयो,
बालेनलाई, ए बालेनलाई पनि एमाले अन्डरमा राख्न खोज्छ।
सबैलाई अन्डर। एमाले त सारालाई अन्डर राख्नु खोज्छ नि। ऊ त मतलब हेर्नुहोस्, कहिले माओवादीलाई अन्डर राख्छ, कहिले गिरिजालाई अन्डर, के काङ्ग्रेसलाई अन्डर राख्छ, कहिले यो नेपाली जनतालाई अन्डरमा राख्छ। उसको कामै त्यो खेल खेल्ने नै हो केपी ओलीले।
एमाले कि केपी ओली? त्यो स्वभावमा केपी ओली छन्।
हो, नेपालमा छैन,
राम्रो हो, देशको हकमा छ, हितमा हुन्छ यो।
देशको अहितमा छ, देश समाप्तिमा पुर्याउँदैछ केपी।
मलाई आज एउटा कुरो भनिदिनु, जस्तै सबैका अहिले काठमाडौँका सांसदहरू होइन, राप्रपाका सांसदहरू, तपाईँहरू, सिङ्गो जनता, देश, इभेन काङ्ग्रेस जस्तो पार्टी पनि अस्ति प्रचण्डको पनि एउटा स्टेटमेन्टमा बालेनलाई हामीले काम गरेर दिइरहेको छौँ भनिराख्दाखेरि एक्लो एमाले किन त्यसरी तपाईँको धरानमा हर्कलाई काम गर्न दिँदैनन्, काठमाडौँ बालेनलाई काम गर्न दिँदैनन्? केपी ओली कहिले तपाईँको
मैले अघि नै भनिसकेँ,
मजदुरलाई खटाउँछन्, कहिले तपाईँको सुकुम्बासीलाई खटाउँछन्, बालेनलाई अवरोध गर्नलाई
कहिले चाहिँ तपाईँको चाहिँ स्टुडेन्ट लिडरहरूलाई खटाउँछन् होइन, विद्यार्थीहरूलाई।
खटाउँछन्, महेश बस्नेत खटाएका छन्।
अनि यही हो तपाईँको, मैले अघि नै भनिहालेँ नि, उनले चाहिँ सबैलाई चाहिँ कब्जा गर्ने उनको चाहिँ नियत जो छ नि, त्यो कुरो छरपष्ट अहिले देखियो। अब गर्दैन, अब गर्दैन, अब उनी अप्ठ्यारो परिसक्यो।
यो लडाइँमा तपाईँको केपी ओली र एमालेको के हुन्छ?
अब एमालेको चाहिँ कार्यकर्तालाई गएर सोध्ने, तपाईँ यस्ता फटा र चाहिँ नचाहिने काम गर्ने नेता मानिराख्नुहुन्छ भनेर उहाँलाई सोध्ने।
हजुर,
अब हामी मान्दैनौँ भनेपछि अर्को नेता तयार हुनु पऱ्यो एमालेमा। उनलाई त अनुचित काम गरेको भनेर चाहिँ मतलब एउटा धक्कै दिइहाल्यो नि सर्वोच्चले। भोलि त थुनामा राखेर कारवाही गर्नुपर्छ, ठट्टा हो।
केपी ओलीलाई थुनामै राखेर कारवाही गर्नुपर्छ, जेल जानुपर्ने काम छ तिनको,
ल कुरामा कारवाही गर्नुपर्छ। छ बाबा, त्यो अनुचित काम भने के त? जेल होइन। अनुचित भने के हो? उचित काम गरेर राम्रो हुन्छ, अनुचित काम गरेपछि अपराधी भएन,
अपराधीले जाने जेल हो।
जाने हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
ठिक छ,
यहाँ त मुम्बई जाँदै हुनुहुन्छ हाम्रो संवादको केही घन्टापछि, त्योभन्दा अगाडि यही जल्दो बल्दो विषयमा केही सन्देश दिन चाहनुहुन्छ नेपाली जनतालाई?
हजुर। छैन, म त अब बम्बई त मेरो किताब रिलिजको लागि जाने हो। मेरो एन्टी करप्टोलोजी चाहिँ तपाईँको मराठीमा आएको थियो, त्यो मराठी ल्याङ्ग्वेजमा आएको हुनाले बम्बईमा चाहिँ भोलि 9 तारिकमा न्यू बम्बईमा त्यहाँको चाहिँ महाराष्ट्रको मुख्यमन्त्री चिफ गेस्ट भएको उसमा चाहिँ नि मेरो बुक रिलिज हुँदैछ।
हजुर,
त्यही बुक रिलिज
ए चिफ गेस्टको रूपमा,
चिफ गेस्टको रूपमा मुख्यमन्त्री त्यहाँको महाराष्ट्रको,
ए महाराष्ट्रको मुख्यमन्त्रीलाई चिफ गेस्टमा तपाईँले आफ्नो बुक,
मैले होइन, उहाँ समारोह समितिले, तर मेरो किताब चाहिँ त्यहाँ विमोचन हुँदैछ, रिलिज हुँदैछ।
तपाईँको किताब
म त्यो प्रोग्राम एटेन्ड गरेर आज बम्बई जाँदैछु र म सोमबार आउँछु।
सोमबार फर्किनुहुन्छ। तपाईँ आउँदा नेपालको राजनीतिमा केही सकारात्मक कुरा होस्, यहाँको यात्रा र कार्यक्रम भव्य सफलताको शुभकामना दिन चाहन्छु।
केही नराम्रो हुँदैन। हस्, धन्यवाद।
जय।